पालिकावासीहरूमा हार्दिक अनुरोध। बाल विवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी आज रुपन्देही जिल्लाको शुद्धोदन गाउँपालिकामा आइपुगेका छौँ। हाम्रो माझमा लेख बहादुर बस्नेत हुनुहुन्छ, जो यस निकायका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यहाँको गतिविधि, क्रियाकलाप, वस्तु स्थितिको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको पनि धेरै भइसक्यो यस गाउँपालिकामा। गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो। उपलब्धि प्रगति पक्कै पनि गाउँपालिकाले गरेको थियो होला। समग्रमा गएको आर्थिक वर्ष कसो रह्यो, छोटकरीमा केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। अब शुद्धोदन गाउँपालिकाले गत आर्थिक वर्षमा गरेको प्रगतिको विवरण यो वर्षको बजेट सार्वजनिक गरिरहँदाखेरि त्यहाँ हामी नीति तथा कार्यक्रम हामीले पब्लिस गरेको किताबमै छ, त्यही अनुसारको प्रगति गरेको थियो गत आबमा। त्यसपछि अब हालसम्म चाहिँ हामीले चौमासिक अस्ति प्रगति समीक्षा गरेका छौँ, त्यसको प्रतिवेदन पनि वेबसाइटमा देख्न पाइन्छ, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यही अनुसार विविध क्षेत्रमा यो गाउँपालिकाले जति काम गर्ने क्षेत्रहरूमा गाउँपालिकाले आफ्नो प्रगति गरेको विवरणहरू त्यहाँ सार्वजनिक गरिसकेको छ, राखेको छ। सार्वजनिक सुनवाईमा पनि हामी पेश गरेका थियौँ।
यो आर्थिक वर्षमा बजेट, नीति, कार्यक्रम के कस्तो आयो सर? विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएर गाउँपालिका अगाडि बढिरहेको छ भनिदिनुहोस् न।
अब यो शुद्धोदन गाउँपालिकाले आफूले गर्नुपर्ने सबै क्षेत्रमा बजेट विनियोजन गरेर काम गरिरहेको छ। यो विशेष गरी पाँचवटा समितिहरू छन् कार्यपालिका अन्तर्गत, त्यो समितिलाई नै सिलिङ दिएर त्यो समिति अन्तर्गत बजेट विनियोजन भएको छ, त्यही अनुसार कार्यान्वयन भएको छ र त्यही अनुसार सबै शाखाहरूले काम गरेर त्यही अनुसारको प्रगति पनि भएको छ। अब यो शुद्धोदनले खास यही नै बढी प्राथमिकता दिएको भन्ने भन्दा पनि अब यहाँका विशेष गरी सडकहरूलाई, कच्ची सडकहरूलाई स्तर उन्नति गर्ने, सामुदायिक भवनहरूलाई स्तर उन्नति गर्ने, यहाँको कृषि उत्पादनलाई प्रवर्धन गर्ने, कृषिमा औजार उपकरणहरू उपलब्ध गराउने, बिउ बिजनहरू वितरण गर्ने, यिनै कार्यक्रमहरू गर्दै अगाडि बढिरहेको छ। अब पशु सेवा अन्तर्गत पनि त्यस्तै कार्यक्रम छ। अब आयुर्वेद स्वास्थ्य सेवाकालदेखि लिएर सबै क्षेत्रमा शुद्धोदन गाउँपालिकाले कार्य सम्पादन गरिरहेको छ।
सर, हजुर प्रमुख हुनुहुन्छ प्रशासनको, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्तो रहेको छ हजुरको अहिले?
मातहतको कर्मचारी साथीहरूलाई त अब निर्देशन त त्यही हो, अब आफ्नो समयअनुसार काम गर्ने अनि लगनशील हुने, अब समयमा आउने, समयमा जाने, यही कुराहरू निर्देशन हुन्छ। र अब यहाँ चाहिँ हामीले अब अनलाइन प्रणालीबाटै हाजिरी सिस्टम छ, सबै त्यो अनलाइनमै गर्नुहुन्छ। कसले यहाँ हामी यो खातामा हाजिरी गर्ने सिस्टम यहाँ छैन। अनि सोही अनुसारको कार्यान्वयन गर्न भनेर निर्देशन चाहिँ त्यही नै हुन्छ सबै कर्मचारीहरूलाई।
सर, बजार व्यवस्थापनका लागि, विस्तारका लागि, फोहोर व्यवस्थापनका लागि ट्राफिक व्यवस्थापन धेरै गर्नुपर्ने हुन्छ। तपाईँहरूले गाउँपालिकामा रहेका बजारहरूलाई के कस्तो गरिरहेको छ? यो छाडा चौपायाको समस्या छ कि छैन? सुरक्षा दृष्टिकोणले हैन कतिको संवेदनशील मानिन्छ हाम्रो गाउँपालिका, थोरै जानकारी गराइदिनुहोस् न।
अब यो छाडा चौपायाको समस्या त यहाँ मात्रै होइन, लुम्बिनी प्रदेशभरि छ, जसको यहाँ पनि छ र नीलगाईहरूले कृषिलाई नोक्सानी गर्ने भन्ने विषयहरू यहाँ पनि उठिरहेका हुन्छन् र त्यसलाई अब हामी त्यसमा चाहिँ उपयुक्त व्यवस्थापन यही गर्ने भनेर गर्न, किन भन्दा यो छाडा चौपायाको विषयमा यही गर्ने भन्ने हुँदैन। त्यो प्रदेश सरकारले एउटा समिति गठन गरेका छ, त्यही अनुसारको काम अगाडि प्रदेश सरकारले बढाएपछि त्यही अनुसार हुन्छ। अब यो बजार व्यवस्थापनको सन्दर्भमा चाहिँ हामी अनुगमन गर्ने, बजारलाई कानुन विरुद्ध गरेका कामहरूलाई नियन्त्रण गर्ने र अनि अखाद्य पदार्थ वस्तु भेटियो भने त्यसलाई नष्ट गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। र ट्राफिकको सन्दर्भमा चाहिँ अब हाम्रो ट्राफिक विशेष गरी पुलिसले नै हेर्ने भएको भएर त्यस्तो ट्राफिकको खास यहाँ त्यति समस्या चाहिँ छैन, अलि पातलो पातलो नै छ। त्यही पनि अब केही घटनाहरू, चोरीका घटनाहरूलाई नियन्त्रण गर्नको लागि विभिन्न क्षेत्रमा उपयुक्त ठाउँमा हामी सीसीटीभी जडान गरेका छौँ। फसा टिकट बजारमा चाहिँ एनपिआर क्यामेरा जडान गरेका छौँ। कसैले तपाईँको गलत गरेर भाग्दैछ भने त्यो नम्बर प्लेटसहित रिड गर्न मिल्ने खालको एनपिआर क्यामेरा जडान गरेका छौँ। त्यसरी चाहिँ हामी यो समग्र गाउँपालिकालाई सुरक्षित तरिकाले अगाडि बढाउने गरी अगाडि बढिरहेछौँ।
सर, नदीजन्य पदार्थ को विषयमा हाम्रो गाउँपालिकाको धारणा खास के हो, कसरी अगाडि बढिराख्नु भएको छ तपाईँहरू सर?
अब नदीजन्य पदार्थ व्यवस्थापन गर्नको लागि अहिले हामी आइई गर्ने चरणमा छौँ, आइई गर्दैछौँ हामी। अब यो हामी लगभग 12-13वटा घाटमा चाहिँ आइई गर्दैछौँ। त्यहाँ अब कसरी उपयुक्त हुन्छ, विशेष गरी नदीजन्य पदार्थ बिक्री गर्नुभन्दा पनि खोलालाई च्यानलाइज गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। त्यो खोलो चाहिँ यता र उता हानेर धेरै यहाँ हानि नोक्सानीहरू भएको छ। त्यो खोलोलाई बिचबाट चाहिँ अब एकदम स्थिर तरिकाले बगोस् भन्ने हिसाबले मिलाउने सन्दर्भमा चाहिँ आइई गर्दैछौँ। अब त्यसले कति परिणाम निकाल्न मिल्ने भन्ने हुन्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। र अहिले हामी अब आइएकै चरणमा भएको भएर अब आगामी दिन 1-2 महिनामा मात्रै यसको खास निष्कर्ष निदो चाहिँ निर्णय हुन्छ।
सर, मागहरू धेरै आउँछन् होला जनताका, सेवाग्राहीका होइन, गाउँपालिकावासीका माग आयो भने कसरी सम्बोधन गर्नुहुन्छ ती मागहरूलाई, र गुनासो पनि आउँछन् होला, गुनासो सम्बोधनको लागि के गरिराख्नु भएको छ?
अब यस्तो छ, गुनासो त कस्तो खालको गुनासो आउँछ त्यसलाई अब यस्तै आउँछ र यसरी गर्ने भन्ने हुँदैन। गुनासो त विभिन्न थरी आउन सक्छन्। अब कस्तो खालको आएको छ त्यही अनुसार चाहिँ व्यवस्थापन हुन्छ। अब मागहरू चाहिँ यहाँ विशेष गरी अब वडाको सिफारिसका आधारमा आउँछन् र त्यो अनुसार हामीले बजेट व्यवस्थापन गरिदिनु हुन्छ अथवा सम्बन्धित निकायमा हामीले पत्राचार गरिदिनु हुन्छ, त्यही अनुसारको कामहरू चाहिँ अगाडि बढिरहेछ। अब माग त असीमितै छन्, माग त अब जनताले माग राख्न पाउने कुरो पनि भयो र मागहरू आइरहेछन्। ती मागहरूलाई हामी अब बजेट व्यवस्था गरेर कार्यान्वयन गरेर अनि कोही ठाउँमा भनेर, कोही ठाउँमा चाहिँ अनुरोध गरेर, कोही ठाउँमा सिफारिस गरेर चाहिँ व्यवस्थापन गरिरहेका छौँ।
सर, जेनजी आन्दोलन जुन भयो नि भदौको 23-24 गते, त्यो आन्दोलनले हाम्रो वडामा त्यसै गरेर गाउँपालिकामा केही असर गरेको, क्षति गरेको अवस्था हो कि होइन, के छ सर?
भदौ 23 विशेष गरी 24 गते भएको जेनजी आन्दोलनमा चाहिँ हाम्रो गाउँपालिकाको संरचनाहरूमा खासै केही क्षति भएको छैन। अब हाम्रो गाउँपालिका अध्यक्षज्यूको घरमा चाहिँ एउटा बम चाहिँ प्रहार भएको थियो, पेट्रोल बम। त्यो पेट्रोल पम्पलाई तत्कालै घरकै सदस्यज्यूहरूले निस्तेज गर्नुभएको अवस्था छ र अन्य घटनाहरू यहाँ चाहिँ शुद्धोदनभित्र चाहिँ भएन।
सेवा प्रवाह पनि ठप्प भएको अवस्था थिएन नि सर, के छ?
सेवा प्रवाह चाहिँ हामी 23 गते त सेवा प्रवाह भएकै थियो, 24 गते पनि हामी आएका थियौँ। उहाँहरू आएर गेटमा आएर तपाईँहरू जानुहोस् भन्नुभयो अनि हामी निक्ल्यौँ। अनि निक्लेपछि यहाँ उहाँहरू पनि जानुभयो, सबै कर्मचारीहरू निक्ल्यो 24 गते। अब अरू दिन चाहिँ अब 25 गते त लगभग कर्फ्यू लागेको अवस्था थियो र हामी सबै आएका थियौँ। 25 गतेबाट सेवा प्रवाह भएकै थियो।
बस्नेत सर, हजुरहरूले धेरै क्षेत्रहरू सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने हुन्छ, हाराहारी 22-23 वटा क्षेत्रहरू, विषयहरू रहेका छन्, तर सबै पालिकाले यो शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, सामाजिक सुरक्षा लगायतलाई मात्रै प्राथमिकता दिएको पाइएको छ। यसरी सीमित क्षेत्रलाई मात्र दिँदा अन्य क्षेत्रहरू ओझेलमा पर्ने डर पनि हुन्छ। यो प्रश्न मैले हजुरलाई पहिला पनि सोधेको थिएँ। सबै क्षेत्रलाई सबैलाई अगाडि लग्नको लागि के गरेको छ गाउँपालिकाले?
यस्तो त्यो अब राख्नलाई चाहिँ सबै क्षेत्र राखेर त्यो शिक्षा स्वास्थ्य पूर्वाधार भनेर कसैको नारा हुन्छ, लोगो हुन्छ, त्यस्तोमा अब सबै सम्बोधन हुने कुरो त भएन। तर अब जे समस्या विशेष गरी अलि तड्कारो रूपमा चलेको, जे चाहिँ अलि चलपल हुन्छ त्यही चाहिँ अगाडि आउँछ र गाउँपालिकाले गर्ने पनि त्यही नै हो। र अब गाउँपालिकाले गर्दाखेरि त जुन संविधान त उपलब्ध भएको अधिकार छ उसले प्रवेश गर्न पाउने, त्यसमा सबै क्षेत्रमा काम गर्छ।
धार्मिक पर्यटकीय स्थल केही रहेका छन् कि छैनन्, तिनीहरूलाई पनि तपाईँहरूले प्रचार प्रसार गर्नुपर्ने, व्यवस्थापनका कुराहरू, संरक्षणका कुरा पनि गर्नुपर्छ, के गरिरहेको छ?
गरिरहेछ। त्यो यस्तो छ, हाम्रोमा अब पर्यटकै हिसाबले महत्त्वपूर्ण चाहिँ पार्कहरू छन् होइन। पार्कहरूमा चाहिँ मालीहरू राखेर पार्कको सौन्दर्यीकरण गर्ने भनेर बजेट व्यवस्था गरेका छौँ। उपयुक्त भएका पार्कहरूमा यहीँ अगाडि शुद्धोदन पार्क छ, त्यहाँ चाहिँ बाहिर बाहिर भ्रमणमा आउनुहुन्छ विद्यार्थीहरू, उहाँले अवलोकन गर्नुहुन्छ, त्यो पार्क पनि व्यवस्थापन गर्न जिम्मा दिइसकेका छौँ निर्माण गरेर। अब दरबार मन्दिर छ, त्यो मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसलाई सौन्दर्यीकरण गर्ने कामहरू निरन्तर चलिरहेकै छन्। अब त्यहाँ बनाउने डुङ्गा चलाउने, त्यहाँ ताल बनाउने कुराहरू छन्। अब त्यो मेला लाग्ने समयमा त्यसलाई प्रमोट गर्ने कुराहरू छन् र पर्यटन प्रवर्धनै भनेर पनि हामी बजेट विनियोजन गरेका छौँ र यहाँका जुन जुन क्षेत्र पर्यटक हिसाबले महत्त्वपूर्ण छन् त्यस क्षेत्रमा लगानी गाउँपालिकाले गरिरहेछ।
सर, फेसलेस, क्यासलेस, पेपरलेस भन्छ सरकारले, त्यो बनाउन सकिएको छैन अहिले पनि स्थानीय तह सरकारहरूलाई। कहिलेसम्म होला सर यो काम?
अब यो तपाईँको एकदम आवश्यक हो।
यो अति आवश्यक पनि हो।
यो फेरि तपाईँले जुन कुरा उठाउनुभयो त्यो गाउँपालिका मात्रै सक्षम भएर हुँदैन। हेर्नु, फेसलेस हुनलाई जनता पनि सक्षम हुनु पऱ्यो नि। सेवा लिने मान्छेले त जनताले फेसलेस तरिकाले सेवा माग गर्न, डिमान्ड पनि गर्नु पऱ्यो समय ठाउँमा लिनलाई। अब त्यो गर्नलाई हाम्रो प्रगति एउटा राम्रो काम भन्नुहुन्छ भने हामीले यी सिफारिस प्रवर्धन भनेर यो लुम्बिनी प्रदेश सरकारसँग नवप्रवर्धन साझेदारीमा 2 करोड बराबरको काम गरिरहेका छौँ। त्यसमा के गर्दैछौँ त भन्दा गाउँपालिकाको 36वटा ठाउँमा हामी सर्भिस सेन्टर सेवा केन्द्र स्थापना गर्ने र यी सिफारिस प्रणाली जुन गाउँपालिका वडा कार्यालयले गर्ने सिफारिसहरू छन् 65-66 प्रकारका सिफारिसहरू, त्यसलाई यी सिफारिस गर्ने भनेको डिजिटल माध्यमबाट सिफारिस गर्ने। त्यसलाई के कसरी गर्ने त भन्दा 36वटा केन्द्रमा एक एकजना सहजकर्ता राख्ने, उहाँहरूलाई चाहिँ पहिला चाहिँ उहाँहरूलाई सिकाउनु पनि हुन्छ, यसरी तपाईँले यी सिफारिस माग गर्न सक्नुहुन्छ, यसरी तपाईँको यी सिफारिस यही मोबाइलमा आउँछ भनेर फेसलेस गर्नलाई गाउँपालिकाले गरेको प्रयास चाहिँ अहिले त्यस्तो हो। सबै गाउँपालिकालाई 36वटा सेवा केन्द्रको रूपमा हामी डिभाइड गरेका छौँ। अब त्यो त्यो क्षेत्रहरूमा एक एकजना सहजकर्ता कम्प्युटरसहित राखेका छौँ र उहाँले अहिले के गर्नुहुन्छ प्रारम्भिक चरणमा भन्दा जो सेवा लिन आउनुहुन्छ उहाँलाई सिकाउनुहुन्छ पनि र उहाँको काम पनि गरिदिनुहुन्छ यी सिफारिस मार्फत। अनि त्यसपछि अब त्यो सबै सिकेपछि यो डिजिटल लिटरेसी चाहिँ सबैतिर टोलमा फैलिन्छ भन्ने उद्देश्यले चाहिँ यो गाउँपालिका अगाडि बढिरहेछ। अब यो कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीलाई चुनौतीहरू फेरि छ, किन भन्दा जनताहरू त्यसमा अभ्यस्त हुनुहुन्न। विशेष गरी सिफारिस लिने सन्दर्भमा जति चाहिँ हामी सामाजिक सञ्जाल चलाउन अभ्यस्त हुनुहुन्छ जनताहरू, त्यो डिजिटल सिफारिस लिनेमा चाहिँ उहाँहरू सिक्न पनि चाहनुहुन्न, अभ्यस्त पनि हुनुहुन्न, सकेसम्म भेटेरै लिउँ भन्ने कुरा हुन्छ उहाँहरूको। अब यी सिफारिस लिँदाखेरि कहिलेकाहीँ तपाईँको यो डुप्लिकेट पो हो कि भन्ने कुरा पनि छ। यस्तो कुराहरूले गर्दाखेरि हामीलाई समस्या भएर, तर हामीले चाहिँ के गरिरहेछौँ त भन्दा यो ई सिफारिस प्रणाली चलाउनुपर्छ। अब क्यासलेस कुराहरू त तपाईँलाई थाहै छँदैछ, इएफटीबाटै हुन्छ, यहाँ एउटा भुक्तानी पनि क्यास हुँदैन, यहाँबाट चेक पनि काटिँदैन, हामी सबै इएफटी मार्फतै हुन्छ। फेसलेसको लागि त्यो गरिरहेछौँ, क्यासलेसको लागि त्यो गरिरहेछौँ, पेपरलेसको लागि चाहिँ अब धेरै कुरा अब ई सिफारिसले गभर्न गर्ने भयो, त्यसले गर्दा पेपर कम गर्ने भयो। जस्तो सेवाग्राहीले माग्ने फोटोकपी गर्नु परेन, नागरिकताको फोटो खिचेर मात्रै अपलोड गरे भयो, ती कुराले गर्दाखेरि पेपरलेस हुँदैछ। अब उहाँलाई चाहिने फेरि सिफारिसले त फेरि पेपरलेस भनेर भएन, एउटा प्रति त पेपरैमा प्रिन्ट गरेर दिनु पऱ्यो। त्यो कुराले चाहिँ अगाडि बढिरहेछ। हामी चाहिँ त्यो तिनटै क्षेत्रमा काम गरिरहेछौँ।
सर, प्रदेश सङ्घले फेरि बजेट काट्ने भन्ने कुरा आइरहेछ नि सर, 20% 25%का कुराहरू आइरहेका छन्। यसले गर्दाखेरि चाहिँ गाउँपालिकालाई केही असर पर्ने होइन, योजनामा कार्यक्रममा केही रहन्छ?
यस्तो हुन्छ, अब त्यो चाहिँ मिडियामा आएको, माथिबाट तपाईँको मिडियामा आएको कुराहरू हामीले पनि सुनेको। हामीलाई आधिकारिक रूपमा तेरो यो गाउँपालिकालाई यस वर्ष विनियोजन भएको यति बजेट काटेर यति गराएछौँ भनेर चिठी नआउँदासम्म हामी त काम गरिरहनु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो आधिकारिक जानकारी नआएको भएर पत्र मार्फत हामीले चाहिँ पुरानै बजेट जुन हामीले बजेट विनियोजन गरेका थियौँ असारमा, त्यही अनुसारै काम गरिरहेछौँ र हामी माथिबाट आउने स्रोत चाहिँ काटिन्न होला भन्ने कुरा चाहिँ अपेक्षा गरेका छौँ। हुन त अब यहाँ गत साल पनि समानीकरण अनुदान अन्तिममा कटौती हुन्छ, अब त्यो हिसाबले कटौती भयो भने अब त्यतिखेरै के समस्या पर्छ त्यही अनुसार मात्रै हामी अगाडि बढ्छौँ। अहिलेलाई हामी यति पर्सेन्ट काट्यो भन्ने चिठी नआएको भएर हामीले चाहिँ यति पर्सेन्ट काम हुँदैन भन्ने अवस्था पुग्न सकेका छैनौँ।
सर, स्थानीय तहलाई जति अधिकार सरकारले दिएको छ त्यो अधिकार प्रयोग गर्न सकेको छैन भन्ने जनगुनासो धेरै आउँछ सर। तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, के भन्नुहुन्छ?
अब यस्तो छ, अब अधिकार चाहिँ अब तपाईँलाई नै थाहा छ, अधिकार आएर अब अहिलेसम्म नेपालमा तपाईँको जनशक्ति व्यवस्थापन गर्ने कानुन पनि आएको छैन, तपाईँलाई थाहा छ। निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन आएको छैन।
प्रदेशले आफ्नो तरिकाले बनाएर स्थानीयलाई पनि एउटा स्थानीय निजामती सेवा ऐन भनेर सबै वित्तीय राजनीतिक चाहिँ भयो विकेन्द्रीकरण, प्रशासनिक विकेन्द्रीकरणको लागि चाहिँ संस्थागत व्यवस्था हुन सकेको छैन। किन भन्दा सङ्घीय निजामती सेवा ऐन नै यो सरकारले जारी गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँको अब यो काम गर्ने मान्छे नै नभइकन चाहिँ अधिकार मात्रै दिएर पनि भएन। त्यो भएपछि कस्तो खालको जनशक्ति राख्ने, कसरी राख्ने, त्यो जनशक्ति व्यवस्थापन कसरी गर्ने भन्ने कुरा बल्ल एउटा आधार तय हुन्थ्यो। त्यो चाहिँ नभएको अवस्थाले गर्दाखेरि चाहिँ अब
अहिले फेरि राज्यले करारका कर्मचारीहरूलाई हटाउनुपर्छ पनि भनिरहेछ नि सर।
करारको हटाउने भन्दा पनि दरबन्दी भन्दा बाहिर राखेको करारलाई हटाउने भन्ने हो। करारको कर्मचारी हटायो भने त दरबन्दी खाली गरेर त काम हुन्छ भनेर त पूर्वानुमान गर्न त मूर्खता होला। दरबन्दीमा राखेको करार चाहिँ राख्न पाइयो होइन, छैन भने कोही थायी पदपूर्ति हुन्छ, प्रदेश लोकसेवाले थायी पदपूर्ति गरेर पठायो भने थायीले नै गर्ने भयो, नभएर खाली भयो भने त एउटा मान्छे चाहियो नि त काम गर्नलाई, खाली त भर्न सकिँदैन। त्यो गरेर करारको लागि चाहिँ राख्न पाइन्छ। र दरबन्दी बढी पनि कतिपय स्थानीय तहले राखेको भएर दरबन्दी एउटा दरबन्दी छ भने दुईजना मान्छे राख्न पाइन्छ, त्यस्तालाई चाहिँ हटाउने हो। अन्य चाहिँ अब आवश्यकता अनुसार कार्यालय सहयोगी मालीहरू अनि त्यसपछि यो हलुका सवारी चालकको सन्दर्भमा चाहिँ त्यो भन्न मिल्ने अवस्था होइन, ती चाहिँ अब आवश्यकता अनुसार गाउँपालिकाले नै राख्ने हो, त्यो माथिबाट स्वीकृत भएर दरबन्दी पनि आउँदैन।
सर, गाउँपालिका स्थानीय सरकारलाई आरोप के लाग्छ भने चलखेल, अनियमितता, भ्रष्टाचार बढी यही छ भन्ने कुरा तपाईँले पनि यो कुरा सुन्नु भएको छ होला। यस्ता आवाज नआउन् भन्नको लागि अब के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ स्थानीय तहहरू?
अहिले त्यो त अब तपाईँले जुन क्वेसन सोध्नुभयो त्यसैमै एन्सर छ। तपाईँ अब जो जे अब स्थानीय तहहरूले गरेका पनि छन्, हामी सामाजिक सञ्जालमा पनि देख्न पाउँछौँ, मुद्दाहरू पनि दायर भएको छन्। ती कामहरू अनैतिक काम, अनियमित कामहरू गर्न भएन, नियमसङ्गत तरिकाले अगाडि बढ्नु पर्यो, जे गर्न मिल्छ त्यो गर्नु पर्यो।
तपाईँले राम्रै तरिकाले काम गर्न खोज्नु भएको हुन्छ, तर जनप्रतिनिधिले दबाब दिएर तपाईँहरूलाई चाहिँ त्यस्तो कामहरू, गलत कामहरू गर्न लगाउनुहुन्छ भन्ने आरोप पनि छ सर।
यस्तो छ तपाईँको के भने जनप्रतिनिधि लगाउन सक्नुहुन्छ, तर गर्नेले गर्ने नगर्ने भन्ने कुरा पनि हुन्छ। दबाब दिँदैमा गर्नैपर्छ भन्ने त हुँदैन। दबाब दिए यो दबाबकोले मैले यो चाहिँ काम गर्न मिल्दैन, मैले गर्न सक्दिनँ भन्न त सकिन्छ होइन, तर तपाईँले उठाएको कुरा चाहिँ हाम्रो गाउँपालिकामा छैन, त्यस्तो अरू गाउँपालिकामा कहीँ कतै
हाम्रो गाउँपालिकाबाट अन्य गाउँपालिका, नगरपालिकाहरूले सिक्नुपर्ने केही कुरा रहेका छन्, के मान्नु भएको छ लेख सर?
होइन। अब यस्तो छ, अब हामीले असल अभ्यासको कुरामा भन्दाखेरि तपाईँलाई ऐ पनि मैले निवेदन गरिसकेँ, त्यो ई सिफारिस प्रणाली चाहिँ सबैतिर लागू गर्न सकियो, सबैलाई सचेत गराउन सकियो भने चाहिँ तपाईँले भने जस्तो तिनवटा कुरा, अब फेसलेसको कुरा चाहिँ त्यहाँबाट सुरुवात हुन्छ पक्कै पनि। त्यो सन्दर्भमा हामी कति चाहिँ डिजिटल लिट्रेसी फैलाउन सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। किन भन्दा त्यो चलाउने भन्ने मात्रै भएन, प्रणाली त राखियो, प्रणाली राखेर त हुँदैन, त्यसले जान्नु पऱ्यो, एप खोलेर अपलोड गर्नसम्म त जान्नु पऱ्यो, अनि त्यसपछि त्यहाँबाट सिफारिस डिमान्ड गर्ने कुरा पनि जान्नु पऱ्यो। अब त्यो प्रणाली सायद अब राज्यले पनि प्रयास गरिरहेछ, यो ई अफिस भनेर उसले पनि चलाउँदैछ, डिओआइटीले भनेको सूचना प्रविधि विभागले त्यो चाहिँ जेनेरेट गरिरहेछ, प्रयास गरिरहेछ। अब कति सम्भव हुन्छ त्यसमा चाहिँ मेन कुरा के देखिन्छ भन्दाखेरि चाहिँ सेवाग्राहीको त्यो लिट्रेसी भनेको उहाँहरूको सिकावट, उहाँहरूले कति सिक्नुहुन्छ कति लिनुहुन्छ भन्ने कुरा हो। त्यो सम्भव भयो भने पक्कै पनि सफल हुन्छ, किनभने मागको आधारमा चल्ने त हो मुलुक। उहाँले यदि त्यसैबाट गर्नुपर्छ त्यो नै ठिक छ, त्यसरी माग्यो भने तपाईँले उठाए जस्ता यी अनियमितता कुरा, भेटघाटका कुरा, चाँडै गरिदिनुहोस् भन्ने कुरा, सोर्स लाउने कुरा सबै त्यहाँबाट रोकिन्छन्। त्यो सिस्टमले नै गभर्न गर्छ। किन भन्दा आज मैले अपलोड गरेको थिएँ, तपाईँले अहिलेसम्म किन नगरेको भन्दा त मान्छे त्यही हुने भयो। अब भेटेपछि त फेरि उसको भन्दा मेरो पहिला गरिदिनुहोस् भन्दाखेरि त्यहाँ चलखेल सुरु होला। त्यसले गर्दा यो सिस्टममै अगाडि बढाउन सकियो भने सायद अब स्थानीय तहलाई लागेको आरोप त्यो चाहिँ समाधान पनि हुन्छ। अहिले अब धेरैजसो क्यासलेसको अवस्थाले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ समाधान भएका छन्। किन भन्दा सम्बन्धित पार्टीकै खातामा पैसा गएको हुन्छ, त्यसपछि कोही पनि भेटघाट हुने अवस्था त रहँदैन कागजपत्र तयार भएपछि। अब पहिला पहिला अब स्थानीयमा जहाँ पनि तपाईँको चेक लिने दिने क्रममा पनि के के हुन्थ्यो होला होइन, त्यो भएका पनि छन्, केही घटनाहरू आएका पनि छन्। त्यसले गर्दाखेरि अब जो इएफटीले पनि धेरै समाधान गरेको छ, कसैले कसैलाई भेट्नु परेन, सिस्टममा गयो भने त्यो चाहिँ आफै उहाँकै खातामा पैसा जान्छ। अहिले
सर, योजना भनेकै समयमा सम्पन्न गर्नको लागि के गरिनुपर्छ, के गर्नु भएको छ तपाईँहरूले? यो गुणस्तरीय काम भएन भनेर पनि धेरै गुनासो आएको छ सर, के भन्नुहुन्छ?
यस अब योजनालाई पारदर्शी, समयमै, गुणस्तरीय तरिकाले गर्नलाई हामीले के गरेका छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु। हामी जब बजेट पारित गर्न बित्तिकै साउनमै कार्ययोजना बनायौँ। कार्ययोजना बनाएपछि हामी कार्ययोजना अनुसार कहिलेसम्म चाहिँ ठेक्का लगाइसक्ने, कहिले चाहिँ सम्झौता गरिसक्ने, कहिले चाहिँ सम्पन्न गर्ने, कहिले भुक्तानी दिने भन्ने कार्ययोजना हाम्रो बनाएको छ, बुकमै पनि छ, वार्षिक विकास किताबको बुकमै छ। अनि त्यही अनुसार काम गर्दै जाँदाखेरि चाहिँ समयमा गर्ने। र अब अर्को कुरा चाहिँ के भने उपभोक्ता समितिले गर्ने कामलाई प्रभावकारी बनाउन हामी वडा वडामा शिविर सञ्चालन गरेर योजना सम्झौता गर्न गएका छौँ। योजना सम्झौता गर्दाखेरि त्यहाँ सम्झौता गर्दाखेरि उहाँहरूलाई यहाँ आइरहनु नपर्ने र धेरै पनि सम्झौता हुने भएका छन्। अब हामीले लगभग उपभोक्ताबाट गर्ने 50% सम्पन्न गरिसकेका छौँ सम्झौता। अब ठेक्काबाट गर्ने हाम्रो एक दुईवटा ठेक्का मात्रै बाँकी छ, अरू ठेक्काहरू सबै हामीले आह्वान गरेर सम्झौता भइसकेको छ, अब कार्यान्वयनको चरणमा छन्। अब रह्यो कुरा गुणस्तरीयताको कुरा गर्दाखेरि के गर्छौँ भन्दा हामी जति पनि गर्छौँ यहाँ यो पिचका काम गर्दाखेरि चाहिँ हामी सबै लेभलमा कोर कटिङ गरेर ल्याबमा टेस्ट गर्न पठाउँछौँ। अब ल्याबले टेस्ट गरेर ठिक छ भनेर पठाएपछि त अब हामीले गुणस्तरीय नै छ भन्नुपर्ने हो। त्यसरी चाहिँ हामी ल्याबको रिपोर्ट बिना चाहिँ यो पिचका कामहरू भुक्तानी दिँदैनौँ, अन्य स्ट्रक्चरका कामहरू पनि दिँदैनौँ। र त्यो हेर्नलाई हामी प्राविधिकलाई वडा वडामै राखेका छौँ, सम्बन्धित ठाउँमा। यहाँ बस्नुहुन्न प्राविधिक, एउटा वडामा एउटा प्राविधिक हुनुहुन्छ जसले त्यहाँको सार्वजनिक निर्माण दिनदिनै अनुगमन गर्नुहुन्छ। त्यहाँ मिसावटका कुराहरू, मिक्सिङका कुराहरू, रडका कुराहरू सबै उहाँले हेर्नुहुन्छ। त्यसरी चाहिँ हामी गुणस्तर कायम गर्ने र समयमै सम्पन्न गर्ने भनेर अगाडि बढिरहेछौँ। र यो नदीजन्य पदार्थ व्यवस्थापनलाई पनि अलि छिटो नै गर्नुपर्छ भनेर अहिले हामी तातिरहेछौँ। अब हेरौँ, अब चुनाव पनि आउँदैछ, त्यसले रोकेन भने हामी त्यही अनुसार कार्ययोजना अनुसार नै अगाडि बढ्छौँ।
सर, निर्वाचन आयोगबाट चुनावका लागि भनेर केही निर्देशन आएको छ तपाईँहरूलाई, यस्तो गर्नुहोस्, यसरी जानुहोस् भनेर?
त्यस्तो आएको छैन। अहिले कर्मचारीको विवरण माग भइरहेछ, अनि अब मतदाता नामावली अपडेट गर्ने कुराहरू आएको थियो, त्यो भइरहेछ। अरू त केही त्यस्तो आएको छैन हामीलाई अहिलेसम्म। अब आचार संहितासँगै बल्ल त्यो आउला, आचार संहिता कहिलेदेखि लागू हुन्छ त्यसपछि धेरै कुरा आचार संहिताबाट नै क्लियर हुन्छ।
अन्तमा सर, यो गाउँपालिकाको भावी सोच योजना के हो? नमुना गाउँपालिका बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि, समग्र विकास गर्नको लागि, सुखी र खुसी गाउँपालिकावासी बनाउनको लागि के गरिनु पर्ला? तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, सम्पूर्णलाई अपिल र अनुरोध गरिदिनुहोस्।
अब मैले ऐ भने जस्तै यो गाउँपालिकालाई नमुना बनाउनलाई सबभन्दा पहिला त हामी त्यो ई सिफारिसलाई कतिसम्म लिट्रेसी फैलाउन सक्छौँ भन्ने कुरा हो। त्यसलाई चाहिँ जनता लेभलमा गएर सबैलाई ई सिफारिस लिन सक्ने बनायो भने एउटा नमुना त्यहाँबाट देखिन्छ, किन भन्दा फेसलेसको कुरा त्यहाँबाट सुरु भयो। अर्को कुरा चाहिँ यो गाउँपालिकाभित्र जति पनि निर्माण भएका यी सडकहरू छन् यिनलाई प्रत्येक वर्ष चाहिँ हामी मर्मत गर्छौँ, त्यसलाई थप क्षति नहोस् भनेर। त्यो अहिले पनि 2 करोडको ठेक्का लगाएर हामी लगभग 1 करोड 60 लाखमा त्यो कामहरू गरिरहेछौँ सबैमा। अब कोही ग्राभेल गर्ने बाटाहरू छन् भने ग्राभेल गर्नेतिर भइरहेछ। नदी नियन्त्रणको लागि नदीलाई च्यानलाइज गर्नलाई पनि त्यत्तिकै बजेट विनियोजन भएको हुन्छ। नदीबाट नदीजन्य पदार्थ निकाल्ने मात्रै होइन, त्यहाँ त्यो क्षेत्रमा तटबन्ध गर्ने र नदीलाई च्यानलाइज गर्ने, सही ठाउँबाट बगाउने, त्यो कामहरू अगाडि बढिरहेछ। अब कृषि प्रवर्धन गर्नलाई यहाँ जे 1-2 वडामा चाहिँ कृषि खेती बढी हुन्छ, उहाँहरूलाई हामी उत्पादनमा आधारित अनुदान पनि दिने र उहाँहरूलाई चाहिने आवश्यक सामानहरू सपोर्ट पनि गर्ने र आवश्यक परेको ठाउँमा खण्डमा चाहिँ यो उपचारको पद्धतिहरू सिकाउने, यो विषादीहरू प्रयोग गर्न सिकाउने, कृषिको प्राविधिकहरू गएर भिजिट गर्ने, यस्ता कामहरू अगाडि बढिरहेछन्। र यो पर्यटकीय स्थलहरू जुन छ, राजा शुद्धोदनको नामबाट यो चाहिँ नामाङ्करण भएको गाउँपालिका हो। अहिले यहाँ गाउँपालिकामा राजा शुद्धोदनको हामी शालिग मूर्ति राख्दैछौँ। त्यो अहिले त्यहाँ माथि फोटोमा भएको हामी यो प्रमाणित लुम्बिनी बौद्ध विश्वविद्यालयबाट हामी अनुमोदन गरेर पहिलाको राजा शुद्धोदन यस्तै नै हुनुहुन्थ्यो भन्ने कुराहरूको स्केच लिएर त्यो चाहिँ ढुङ्गामा कुद्दैछौँ। त्यो कुदेर चाहिँ यो गाउँपालिकामा राख्छौँ र पछि अलि ठुलो ढुङ्गो हामी कहीँ पायौँ भने फेरि यो शुद्धोदन पार्क छ हाम्रो, त्यो पार्कमा पनि हामी राख्ने तयारीमा छौँ। यसरी चाहिँ गाउँपालिकालाई नमुना गराउने, पहिचान गराउने र यी सडक सुरक्षाको लागि अब अहिले हामी जग्गा वर्गीकरणको काम गरिरहेछौँ। त्यहाँ चाहिँ कतिसम्म जग्गा छोड्नुपर्ने, कतिको बाटो कायम गर्ने भन्ने कुराहरू त्यहाँ राख्दैछौँ। र अन्य कुराहरू जस्तो बस्तीहरूमा हाइमास्ट लाइटहरू जडान गर्ने र एनपिआर क्यामेराहरू जडान गर्ने, अन्य संवेदनशील क्षेत्रमा सिसिटिभीहरू जडान गर्ने, यसरी चाहिँ हामी गाउँपालिकाको कामलाई अगाडि बढाइरहेछौँ र अहिले बजेट तथा कार्यक्रममा पनि यस्तै कार्यक्रमहरू समावेश गरेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद।